स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले फोर्ससँग रिलेटेड न्युमेरिकलहरू डिस्कस गरिरहेका थियौँ। त्यसमा हामीहरूले टाइप 1 को न्युमेरिकलहरू कस्तो हुन्छ भनेर हेऱ्यौँ र त्यसै गरी टाइप 2 मा गइरहेका छौँ हामी। जस्तै टाइप 2 मा पनि डिफ्रेन्ट छैन, हामीहरूको टाइप 1 र टाइप 2 लाई लगभग सेम भन्न सकिन्छ, तर फर्मुलाको रूपमा र गर्ने अलिकति तरिकामा हेर्ने भने थोरै फरक हुनसक्छ। जस्तै हामीहरूको फोर्स भनेको मेन फर्मुला के थियो त? GM1 M2 upon D square, ठिक छ। यो थियो हामीहरूको टाइप 1। अब हामीहरूलाई इजिकल्स टु भन्दा दायाँ बायाँ भेरिएबल लिँदा, जस्तै मेरो लेफ्ट साइडमा -7 छ भने राइट साइडमा जाँदा के हुन्छ? +7 हुन्छ, अभियस होइन। अनि त्यसै गरी डिभाइडमा छ भने लेफ्ट साइडमा आउँदा मल्टिप्लाईमा जान्छ र मल्टिप्लाईमा छ भने डिभाइडमा आउँछ। यति कुरा त हामीहरूलाई थाहा छ। हामीहरूले सेम त्यही कुरा गरेको, यहाँ अरू केही डिफ्रेन्ट गरेको छैनौँ। र अर्को कुरा हामीहरूले, मैले यहाँ बारम्बार हामीहरूले के भनेका छौँ भने युनिटहरू चाहिँ याद गर्नुपर्छ, युनिटहरू चाहिन्छ चाहिन्छ भनेर। तपाईँहरूलाई युनिट जब तपाईँहरूले अब एसएलसी पास गर्नुहुन्छ, 11 12 मा जानुहुन्छ, त्यतिखेर जाँदा तपाईँहरूलाई इन्ट्रान्समा पनि युनिटहरू सोधिएको हुन्छ। जस्तै अब जी भनेको त एउटा युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हो, यसको भ्याल्यु कहिले चेन्ज हुनेवाला नै छैन। जसको भ्याल्यु नै चेन्ज हुनेवाला छैन, जसको युनिट नै चेन्ज हुनेवाला छैन भने त्यस्तो कुराहरूको युनिट याद राख्दा धेरै राम्रो। त्यसैले जी भयो, अनि फोर्सको पनि युनिटहरू कसरी निकाल्ने, जीको युनिट कसरी आएको छ, मैले एउटा इक्जाम्पल दिएको थिएँ योभन्दा पहिले, जीको युनिट कसरी निस्केको हो भनेर। अब मैले जीको युनिट निकालेर देखेँ, तपाईँहरूले देखाएँ, तपाईँहरूले एफको ट्राई गर्न सक्नुहुन्छ, अरू पनि ट्राई गर्न सक्नुहुन्छ होइन। सो हामीहरूको यो थियो टाइप 1। र हामीहरूले यसमा के गरेका छौँ भने टाइप 2 लाई के भनिन्छ भने टाइप 2 लाई भनिन्छ डिटर्मिनेसन अफ, यसलाई भन्न सक्छौँ हामी डिटर्मिनेसन अफ ग्राभिटेसनल कन्सट्यान्ट भनेर भन्न सक्छौँ, किनकि हामीहरूको टाइप 2 मा जीको भ्याल्यु निकाल्दैछौँ अब हामी। देन हामीहरूको यहाँबाट जीलाई हेर्ने हो भने जस्तै एफ र डी स्क्वायर, हामीहरूको यहाँ एफ बाई 1 छ र G M1 M2 by D square छ, हामीहरू यसलाई क्रस मल्टिप्लाई गर्न सक्छौँ। देन हामीहरूको यो हुने भयो F D square is equals to G M1 M2। हामीहरू अब हामीले यहाँबाट जी निकाल्नु पर्यो भने एफ डी स्क्वायर M1 र M2 लाई के गर्छौँ त हामी मल्टिप्लाई डिभाइडमा ल्याएर यसरी राखिदिन्छौँ। हामीले त्यति नै गरेको हो, कुनै डिफ्रेन्ट फर्मुला यहाँ युज गरेको छैन। देन अब हेरौँ हामी एउटा क्वेसन गरौँ है, टाइप 2 को क्वेसन हेरौँ एउटा। ल जस्तै मान्नुहोस् होइन, एकदमै सजिलो क्वेसन गरौँ है, सजिलो वा गरौँ, त्यसपछि थोरै भ्याल्युहरू अलिकति ठुलो भएको भ्याल्यु क्वेसन गरौँला। जस्तै मसँग दुईटा बडी छ जसको मास 1-1 केजी छ। जस्तै ल मैले ढुङ्गा लिएँ, दुईटा ढुङ्गा लिएँ यसरी, र दुईटै ढुङ्गाको कसरी लिएँ त, दुईटै ढुङ्गाको वेट 1 केजी नै राख्ने गरेर मैले लिएँ र मैले ढुङ्गालाई यसरी 1 मिटर टाढा नै राखेँ। 1-1 केजीका ढुङ्गा दुवै 1 केजी 1 मिटर टाढा राखेँ, दुवैको बिचको डिस्टेन्स मैले 1 मिटर बनाएँ। देन अब भन्छ यिनीहरू दुईटा बिचको ग्राभिटेसनल फोर्स कति होला क्यालकुलेट गर भनेर भन्छ। देन अब हामीहरूको ग्राभिटेसनल फोर्स कति होला त, यसमा ग्राभिटेसनल कन्स्ट्यान्ट जी को भ्याल्यु यसमा कति होला, त्यो हामीहरू इजिली क्यालकुलेट गर्न सक्छौँ हैन। जस्तै र हामीहरूले यहाँ जी को भ्याल्यु क्यालकुलेट गर्नुपर्ने छ भने क्यापिटल जी को value calculate, gravitational force constant calculate गर्नुपर्ने छ भने देन हामीहरूलाई यहाँ के होला त, ग्राभिटेसनल फोर्स गिभन छ होला। जस्तै अब भने मैले 1 केजीको 1 केजी यसको मास थियो, यसको पनि 1 केजी छ र 1 मिटर टाढा छन् र यिनीहरू दुईटा बिच फोर्स लागेको छ जी जुन छ, जी यो लागेको छ, सरी जी भन्छु एफ, Gravitational force यिनीहरू बीच लागेको छ। हामीहरूको F छ यहाँ 6.67 into 10 to the power minus 11 newton लागेको छ भनेर मैले भने। Then हामीहरूलाई भनेको छ यहाँ जीको value calculate गर्न। Then अब हामीहरूको जीको value कति हुने भयो त? F into D square upon M1 into M2। Then F भनेको हामीहरूको 6.67 into 10 to the power minus 11 into D भनेको हामीहरूको यहाँ छ 1, र त्यसै गरी am र यो पनि 1 छ, यो पनि 1 छ। यसलाई र यसलाई cancel गरौँ, नभए 1 into 1 divided by 1 गर्दा 1 रहने भयो। 6.67 into 10 to the power minus 11 kg newton kg। Unit के हुन्छ? जीको unit के हुन्छ त? Newton meter square per kg square, होइन त? Then अब यो value र यो एउटा भ्याल्युमा confuse हुने होइन। 6.67 into 10 to the power minus 11 के हो त? Gravitational force हो। यो 6.67 into 10 to the power minus 11 भनेको के हो त? Gravitational force constant हो। कसरी थाहा पायौँ हामीले? पछाडि unit हेर्ने। यहाँ के छ? Newton मात्र छ, भन्नुको मतलब यो force हो। यहाँ के छ? Newton meter square per kg square छ, भन्नुको मतलब यो हो हामीहरूको जी, capital G, जसलाई भनिन्छ universal gravitational constant. Then अब एउटा अर्को question हेरौँ same टाइपको। जस्तै question के छ भने एउटा sphere छ भनेर भनेको छ। A sphere, we have a sphere of mass 60 kg। स्पियरको मास छ हामीहरूको 60 kg, is attracted by another sphere of mass 25 kg with the force 9.8 into 10 to the power minus 7 newton. हामीहरूलाई भन्छ find the value of universal gravitational constant if the center of mass are center of spheres, mass भन्दा पनि के भन्न सक्छौँ हामी center of spheres are 20 centimeter apart. अब जस्तै यहाँ हेरौँ है, त्योभन्दा पहिले question बुझौँ न त ल, हामी त्यसपछि युनिटहरूको पनि यहाँ कुरा गर्नेछौँ। जस्तै अब क्वेसनले के भनेको छ भने हामीहरूको एउटा sphere छ भनेको छ 60 केजीको र त्यो sphere attach भएको छ with 25 KG sphere, अर्को sphere जसको weight 25 KG छ र त्यो दुईटा बीच force लागेको छ 9.8 into 10 to the power minus 7 newton force त्यो दुईटा बीच लागेको छ भनेर भन्छ। र हामीलाई भनेको छ find the value of universal gravitational constant, यानि कि हामीले capital जी को value calculate गर्नुपर्ने छ। Then हामीहरूको यहाँ भनेको छ दुईटा स्पियरको सेन्टरको distance, दुईटा sphere बीचको तिनीहरूको centre बीचको distance भनेको हामीहरूको यहाँ हामीहरूलाई given छ 20 centimeter, 20 centimeter. Point to be noted, 20 centimeter भनेको के हो त? SI युनिटमा छैन। Then 20 सेन्टिमिटरलाई अब हामीहरूले SI युनिटमा लानु पर्यो। SI unit भनेको जस्तै हामीहरूको यहाँ KG छ, यहाँ newton छ, हामीहरूले अब सेन्टिमिटरलाई मिटरमा लानु पर्यो। यो कुरा धेरै गल्ती गर्नुहुन्छ तपाईहरुले, मान्नुहोस् या नमान्नुहोस्, तर गल्ती धेरै गर्नुहुन्छ यही कुरामा। कहिले त्यो हामीहरूको सिधै value राखिदिने, त्यो युनिटलाई convert नगर्ने, त्यसो गर्दा mistake हुन जान्छ, totally mistake हुन्छ। त्यो हामीहरूको प्रोसेसमा पनि marks दिन मिल्दैन। So convert गर्ने, value केमा दिएको छ त्यो हेर्ने। So सबै त्यही भएर त भनिन्छ सबैभन्दा पहिलो काम के गर्नुपर्छ त, given के दिएको छ त्यो राम्रोसँग लेख्नुपर्छ भनेर भनिन्छ। अब हामीहरूको यहाँ given हामीहरूलाई के छ त, हामीहरूलाई यहाँ given छ masses of sphere M1 लेख्न सक्छौँ 60 KG र त्यसै गरी M2 भनेको हामीहरूको छ 25 KG र त्यसै गरी हामीहरूलाई given छ यहाँ force F लेखेँ मैले 9.8 into 10 to the power minus 7 newton. Then हामीहरूले यहाँ calculate गर्नुपर्ने भनेको G is equals to what, र हामीहरूलाई यहाँ distance between the spheres, distance between the center of spheres D भनेको हामीहरूको यहाँ के भन्छ 20 centimetre हो। यहाँनिर हामीले जब given लेख्छौँ त्यतिखेर नै यहाँनिर यसलाई change गर्दा हुन्छ। यहाँनिर 20 सेन्टिमिटरलाई के गर्ने त, यसलाई मिटरमा change गरिदिने। मिटरमा change गर्नको लागि के गर्नुपर्छ त, 100ले divide गर्नु पर्यो। 0 0 cancel out, 2 1 2 2 5 10, 1/5, यानि कि यो त भयो हामीहरूको 1/5 भनेको हुन जान्छ। 1/5 भनेको कति हुन्छ हामीहरूको 0.2 हुने रहेछ। 0.2 के अब हुने हो यो हामीहरूको metre. Then अब हामीहरूले यसलाई हामीहरूको फर्मुलामा राखेर calculate गर्न सक्छौँ। हामीहरूको type 2 को लागि formula हामीहरूसँग के थियो त, type 2 को लागि थियो हामीहरूको G is equals to F D square upon M1 M2, जसमा हामीहरूको F हामीहरूलाई given छ 9.8 into 10 to the power minus 7, 9.8 into 10 to the power minus 7 into D हामीहरूलाई given छ 0.2 को square हुने भयो upon र त्यसै गरी M1 M2 60 into 25 र यसलाई हामीहरू गर्न सक्छौँ 9.8 into 0.2 को square कति हुन्छ त, 0.2 को square भनेको 0.04, then into 10 to the power minus 7 upon 60 into 25 भनेको कति हुन्छ त, मलाई त थाहा छ 150 हुन्छ। त्यही 60 into 25 भनेको हामीहरू कति हुने भयो त, 15,000 हुने भयो, यानि कि 150 1500 हुने भयो। Then अब हामीहरू यसलाई 1500लाई यदि calculate छैन भने पनि हामी यसलाई calculate गर्न सक्छौँ। कसरी, 9.8 into 0.4, यसलाई जतिसम्म सकिन्छ आफैले calculate गर्ने, लास्टमा यदि भ्याइएन सकिएन भने चाहिँ बल्ल 100 भनेको हामीहरूको 100लाई के लेख्न सक्छौँ त, 10 को square लेख्न सक्छौँ। 9.8 into 0.04 into 10 to the power minus 7 upon 15 into 10 को square. Then अब यसलाई हामी multiply गरेर गर्न सक्छौँ। 9.8 into 0.04 divided by 15 गर्दा यो हुने भयो हामीहरूको 0.0261, 0.026133 into 10 to the power minus 7 minus 2 हुने भयो। Then 0.26133 into 10 to the power minus 9। अब हामीहरूले यसलाई यहाँनिर लेख्न सक्छौँ, मैले 2.61 लेखेँ भने into यहाँनिर 10 to the power minus लेख्नुपर्छ कि plus लेख्नुपर्छ, मैले यहाँनिर minus लेख्नुपर्छ, minus 2। म कति zero उता गएँ, 1 2 1 2 होइन त, into 10 to the power minus 2 into 10 to the power minus 9। यो हुने भयो मेरो 2.61 into 10 to the power minus 11 newton meter square per kg square भनेको हामीहरूको unit of the जी। यसरी calculate गर्न सक्छौँ।
जी को भ्यालु हामीहरूको ओरिजिनल्ली कति थियो? 2.67 into 10 to the power -11 थियो। नियरली आएको छ नि है, 10 to the power -11 हामीहरूको मिलेको छ, ठिक छ। 2.67 को ठाउँमा 2.61 आएको छ, नियरली मिलेको छ।